त्यसै पनि अहिले अन्तरिम संविधान असफल साबित भइसकेको छ। अन्तरिम संविधान निर्माणको मुख्य उद्देश्य नै संविधान सभाको चुनाव गरेर नयाँ संविधान निर्माण गर्नको निमित्त त्यो अन्तरिम संविधान तयार भएको हो। जब संविधान नै नबनाइकन संविधान सभा भङ्ग भएपछि राजनैतिक दृष्टिकोणबाट अन्तरिम संविधानको औचित्य समाप्त भएको छ। तैपनि चाँडो निर्वाचन भयो भने त्यसको औचित्यलाई स्थापित गर्न सकिन्छ। अहिले भेन्टिलेटरमा राखेको बिरामीको जस्तो अवस्थामा छ। मर्यो भनेर भनौँ भने सास फेरिराखेको छ मेसिनबाट भए पनि।
पाहाड जस्तै।
अब त्यसलाई त्यसमा कम्पेरिजन नगर्नुहोस्, के अरे मलाई लाग्छ हरेक कुरालाई मेसिनबाट भए पनि अहिले चाहिँ नि अन्तरिम संविधान सास फेरिरहेको जस्तो अवस्था छ भने यदि जेठमा चुनाव हुन सक्यो भने त्यसलाई फेरि रिभाइभ गर्न सकिन्छ होला। यदि चुनाव भएन भनेदेखि स्वाभाविक रूपले त्यसको विकल्प खोज्नुपर्ने अवस्था आउँछ र त्यो विकल्प खोज्ने क्रममा 2047 सालको संविधान एउटा विकल्पको रूपमा देखा पर्न सक्दछ। तर अहिले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यो विवादतिर होइन, अब चुनाव यदि, किनभने हिजो प्रधान न्यायाधीशले चुनावी सरकारको नेतृत्व गर्नको निमित्त तयार रहेको कुरा जुन सार्वजनिक गर्नुभएको छ, त्यसैले गर्दाखेरि अहिले अब त्यो आफ्नो धारणा राख्नु चाहिँ उपयुक्त हुन्छ। र म यस सम्बन्धमा के तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु राप्रपा नेपालको भने दृष्टिकोण, एक, प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन हुन लागेकोलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। आगामी जेठ महिनाभित्रै सम्पन्न निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्नको निमित्त जुन राजनैतिक संयन्त्र तयार गरिन्छ त्यो राजनैतिक संयन्त्र केवल चार दलको मात्र होइन, विघटित संविधान सभामा रहेका सबै राजनैतिक दलहरूको सहभागितामा त्यो राजनैतिक संयन्त्र हुनुपर्दछ। 47 सालको संविधानको पुनर्स्थापना कुरा गर्दाखेरि जुन गणतन्त्र, धर्मनिरपेक्षता यो बेकाम भने त्यो बेकाम त साबित भइ नै सक्यो नि।
त्यो सहित सकिन्छ।
त्यो काम सुन्नु, त्यो त काम नलाग्ने भयो भन्ने कुरा त यो 7 वर्षको घटनाक्रमले त प्रष्ट गरिसकेको छ। जुन राज्य प्रणाली स्थापना गर्न खोजिएको थियो त्यो राज्य प्रणाली संस्थागत हुन पनि सकेन। संविधानै बनाउन नसकेपछि त जुन उहाँहरूले राज्य प्रणाली स्थापना गर्न खोज्नु भएको थियो त्यो राज्य प्रणाली त संस्थागत हुनै सकेन। एक। दोस्रो कुरा, जुन राज्य प्रणाली स्थापना गर्न खोजिएको थियो त्यसको त प्रयोगकै रूपमा भए पनि हामीले 7 वर्ष त 6-7 वर्ष त हेऱ्यौँ नि, बाट त्यो पुनर्स्थापित हुन्छ।
अध्यक्ष जस्तो नि म यहीँ जस्तो।
त्यही नै विषय हुन्छ कि 62-63 को आन्दोलन पछाडि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन मार्गचित्र अवलम्बन गरिएको थियो, जुन नीति र अवधारणा लाद्ने काम भएको थियो, त्यो असफल साबित भयो। त्यसले मुलुकलाई अहिलेको सङ्कटपूर्ण घडीमा पुर्याएको छ। राष्ट्रियता कमजोर भएको छ, बाह्य शक्तिको हस्तक्षेप बढेर गएको छ, प्रजातन्त्र उग्र वामपन्थी धरापमा परेको छ, नेपालको पहिचान सङ्कटमा परेको छ र राष्ट्र विखण्डनको अवस्थामा पुगेको छ। जुन विचारले मुलुकलाई आजको यो चाहिँ सङ्कटपूर्ण घडीमा लिएर आएको छ भने अर्को विचार छ नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश र नेपालको हाल विद्यमान परिस्थितिलाई दृष्टिगत गर्दै नेपालको निमित्त राजा सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र जातीय आधारमा सङ्घीयता होइन, स्थानीय स्वायत्त, सुदृढ स्थानीय स्वायत्त शासन, यो दुईटा विचारको बीचमा आगामी दिनमा प्रतिस्पर्धा हुनेछ।
यता पनि।
र पहिलो विचारको नेतृत्व राप्रपा के अरे माओवादीले गरेको छ भने दोस्रो विचारको नेतृत्व राप्रपा नेपालले गरेको छ। यही बीचमा चाहिँ प्रतिस्पर्धा हुन्छ। तन्त्रको पनि केही विकल्प हुन्छ र जनताको अधिकारको विकल्प त खोज्ने कुरै आएन नि, जनताको अधिकार त स्थापित हुनैपर्छ। जहाँसम्म अब सबै राजनैतिक दलहरूको सहभागितालाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा त्यसमा कुनै विवाद छैन। वास्तवमा यो विगत 7 वर्षदेखि
अलि यता पनि हेरेर भन्नु न।
यो चार राजनैतिक दल जो आफैमा असफल भइसकेका छन्, ती चार राजनैतिक दलका करिब एक दर्जन भ्रष्ट, असक्षम र सत्ता लुलुप नेताहरूले सिङ्गो राज्य सत्तालाई कब्जा गरिराखेका छन्। माध्यमका साथीहरू मार्फत पनि के कुरा अनुरोध गर्न चाहन्छु भने प्रधान न्यायाधीश खिलराज रेग्मीले यो जिम्मेवारी वहन गर्ने क्रममा केवल त्यो चार दलको मात्रै भर नपरेर देशमा रहेका सबै राजनीतिक शक्ति र दलहरूको विश्वास जित्ने प्रयास चाहिँ गर्नुपर्दछ र त्यही प्रकारको संयन्त्रको पनि निर्माण गर्नुपर्दछ। होइन भने फेरि दुर्घटना हुन सक्छ। अरू पार्टीहरूलाई चाहिँ निषेध गरेर, अरू शक्तिहरूलाई निषेध गरेर यही चार दलको मात्रै कुरा सुनेर अगाडि बढ्ने प्रयास भयो भने त्यसले चाहिँ नि चुनावलाई पनि असर गर्न सक्ने खतरा चाहिँ रहन्छ।
जस्तो तपाईँ यो भनिरहँदा
सरकारको निमित्त तटस्थ र स्वतन्त्र व्यक्तिहरूकै सरकार गठन हुनुपर्दछ।
जस्तो मैले चुनावको
हामी छौँ र तपाईँ हामी वास्तवमा के यो जुन यो सोचाइ जुन आइराखेको छ नि, त्यही कारणले गर्दाखेरि पनि हामीले विकल्पमा जानुपर्छ भन्ने कारण त्यही हो। जुन बाटोबाट देशलाई यो 7 वर्षमा हिँडाउने प्रयास गर्यो, त्यो बाटोले बाह्य शक्तिको हस्तक्षेप बढाउने र उग्र वामपन्थी सर्वसत्तावादलाई स्थापना गर्ने बाहेक अर्को केही काम गर्दैन। किनभने यो परिवर्तनका मूल संवाहक तिनै हुन्, बाह्य शक्ति र उग्र वामपन्थी छ, अरू त लतारिएर आएका हुन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के भने यो बाह्य हस्तक्षेपलाई हटाउनको निमित्त पनि देशभित्रको राष्ट्रवादी शक्तिलाई बलियो बनाउनु पर्यो। त्यो राष्ट्रवादी शक्तिलाई बलियो बनायो भने स्वाभाविक रूपले बाह्य शक्ति पनि
कमजोर
कमजोर भएर जान्छ। होइन भन्दैमा त मैले अघि नै भनेको नि, अन्तरिम संविधानको विकल्प खोज्नुपर्छ। हेर्नुहोस्, चुनाव हुन नदिने, जनताको अधिकार खोज्ने स्थिति आयो भने अरू कुनै पनि किसिमको प्रबन्धलाई जनताले अब स्वीकार गर्दैन। हेर्नुहोस्, त्यो अवस्थामा स्वाभाविक रूपले जनताले बाध्य भएर अन्तरिम संविधानको विकल्प खोज्नुपर्छ। अहिले पनि जनताले प्रतीक्षा गरिराखेका छन् कि ठिक छ, चुनाव भयो भने हामी चुनावबाट जे गर्नुपर्छ फैसला गर्छौँ। अब चुनावमा जाने जनताको अधिकारलाई नै खोज्ने कुरा गरियो भनेदेखि चाहिँ अरू कुनै पनि विकल्प एउटा चाहिँ चुनाव बाहेक
जनताले के विकल्प खोज्ला त?
47 सालकै संविधान भन्ने कुरा।
होइन। वास्तवमा के भन्दा अब यो
भान्जा भान्जा यता पनि फर्किनु न,
कुनै पनि पार्टीको आत्मा भनेको विचार हो। हेर्नुहोस्,
अध्यक्ष यता पनि हेरिदिनु पर्यो।
राप्रपा 2047 साल जेठ 15 गते स्थापना गर्दाखेरि केही निश्चित राजनैतिक सिद्धान्त र आदर्शमा खडा भएर निर्माण भएको थियो त्यो पार्टी, होइन? अब दुर्भाग्यवश सूर्यबाजी पशुपतिजीहरू त्यो विचारमा अडिन सक्नु भएन, अडिन चाहनु भएन। हामीले त्यो विचारलाई परित्याग गर्नुपर्ने आवश्यकता देखेका छैनौँ र नेपालको सन्दर्भमा त्यो उपयुक्त हो भन्ने कुरा यो 7 वर्षको घटनाक्रमले पनि प्रमाणित गरिराखेको छ। त्यस कारणले गर्दाखेरि जति पनि अब स्वाभिमान इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले व्यक्तिको पछाडि होइन विचारको पछाडि लाग्नुपर्छ, नेताको पछाडि होइन नीतिको पछाडि लाग्नुपर्छ। यही आह्वानका साथ हामी देशभरिका हिजो सँगै काम गरेका साथीहरूलाई एकत्रित गर्ने काम गरिराखेका छौँ। अहिले 75% स्थानीय तहमा एकता भइसकेका छ। स्थानीय तहमा अब तपाईँहरूको झापा पनि तपाईँहरूले देख्नुभयो होला, देशभरि नै स्थानीय तहमा 75% एकीकरण भइसकेका छ। बाँकी 25% केन्द्रीय तहका नेताहरू हुन्। अब उनीहरूलाई चाहिँ हामी बिस्तारै बिस्तारै प्रयास गरिराखेका छौँ भने अब आउने चुनाव पछाडि राप्रपा नेपाल देशको एउटा अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुन्छ। हामीहरूको टार्गेट भनेको स्वाभाविक रूपले आफ्नै नेतृत्वमा सरकार निर्माणको निमित्त आवश्यक बहुमत जुटाउने हो। त्यो हुन सकेन भने पनि प्रमुख प्रतिपक्षको रूपमा आफूलाई स्थापित गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ।